अहिले 12को भाइ बहिनीहरूले इक्जाम सकेर कुन इन्स्टिच्युटमा चाहिँ जोइन हुने भनेर बसिरहनु भएको छ, एउटा संस्था, एउटा इन्ट्रान्स प्रिपरेसन इन्स्टिच्युट चाहिँ कुन इन्स्टिच्युट बेस्ट हो भनेर चाहिँ स्टुडेन्ट्सहरूले के के क्राइटेरिया अनुसार चाहिँ सेलेक्ट गर्न सक्छन् होला हजुरको विचार?
सबभन्दा पहिला स्टुडेन्ट मात्र होइन, प्यारेन्ट्सले पनि यो कुरा विचार गर्नु पर्यो कि लिगेसी भन्ने कुरा हुन्छ। आजकल मार्केटमा के छ भने दुई चारजना मान्छे मिल्यो, एउटा संस्था खोल्यो, एक दुई वर्ष चलायो, चलाउन सकेन, बन्द गर्यो, गयो। अहिलेको अवस्था त्यस्तो छ। हामी विगत 32 वर्षदेखि यही काम गरिराखेका छौँ। यही काम इन्जिनियरिङ एन्ट्रान्स मात्रै पढाइराखेका छौँ। यो पढाएको पनि 32 वर्ष भयो। That is called legacy. हाम्रो आफ्नै भवन छ। हामी पर्मानेन्ट हिसाबले यो क्षेत्रमा, यो फिल्डमा, यो कामको लागि लागिराखेका छौँ। त्यसकारण प्यारेन्ट्सलाई, विद्यार्थीलाई, सबैलाई पहिलो रिक्वेस्ट के हो भने लिगेसी के छ भन्ने कुरा, हिस्ट्री हेर्नु पर्यो। दोस्रो पोइन्ट फ्याकल्टिजको कुरा आउँछ। सबभन्दा इम्पोर्टेन्ट फ्याकल्टी हो त्यो इन्स्टिच्युटमा पढाउनु हुने फ्याकल्टिज को छन्। आजकल धेरै विद्यार्थीले पनि बुझेको छैनन् कि अथवा हामीले प्यारेन्ट्सलाई पनि बुझाउन सकेका छैनौँ। मलाई लाग्छ कि दुई चारवटा ट्रिक देखायो अनि बेस्ट टिचर भयो, त्यसैमा विद्यार्थीले सोध्छ कि यो त नयाँ कुरा यसैले सबै सिकाउँदो रहेछ भन्ने कुरा। ट्रिक सिकेर इन्जिनियर बन्दैन, ट्रिक सिकेर इन्जिनियर बनाउन पनि हुँदैन। किनभने ट्रिक भनेको, टेक्निक्स भनेको जानिसकेपछि, थ्योरिटिकल कन्सेप्ट क्लियर भइसकेपछि छिटो गर्न लागि, क्विक एन्सर गर्नको लागि ट्रिक चाहिन्छ, चाहिँदैन भन्या होइन, चाहिन्छ नै, एसेन्सियल छ, तर त्यो जानेर प्रयोग गर्ने हो। ट्रिक्स मात्रै सिकेर इन्जिनियर बन्दैन, कन्फ्युज हुन्छ इन्जिनियर हो कि होइन भनेर पछि। त्यसकारण मैले मेरो अनुरोध के भने प्यारेन्ट्स र विद्यार्थी सबैलाई पहिलो पोइन्ट त लिगेसीको कुरा भयो। दोस्रो पोइन्ट ह्युमन रिसोर्स, त्यहाँ को कसले पढाइराखेको छ, कस्तो हिस्ट्री छ। हामी 32 वर्षदेखि यही काम गरिराखेका छौँ र हाम्रो हजारौँ विद्यार्थीहरू इन्जिनियर भइसकेका छन्, इन्जिनियर हुनेवाला छन्। सबै विद्यार्थीले हामीलाई चिनेको छन्, को सर पढाउनुहुन्छ, के पढाउनुहुन्छ, कस्तो पढाउनुहुन्छ भनेर। र पढाउने भनेको कुरा यो मात्र हो कि हामीले प्लस टूमा पढ्दाखेरि केही कमी कमजोरी गऱ्यौँ, किनभने हामीले कति कुरा बुझेर पढेनौँ, कति कुरा कण्ठ गरिदियौँ, कति कुरा जाँचमा आउँदैन भनेर छोडिदियौँ। यी अहिले अब पढ्ने के हो भने हरेक इभेन्टलाई, हरेक कुराको रिजल्ट के हो, के भन्न खोजेको छ भनेर पढ्नुपर्ने हुनाले बच्चालाई दोस्रो पोइन्ट के हो भने ह्युमन रिसोर्स कस्तो छ। प्यारेन्ट्सलाई पनि मेरो अनुरोध कि यहाँहरूले ह्युमन रिसोर्सको बारेमा जानकारी लिनुहोस्, को मान्छे पढाउनुहुन्छ, उहाँ कति वर्षदेखि यो फिल्डमा हुनुहुन्छ, उहाँले के पढाइरहनु भएको छ, यस्ता कुराहरू विचार गर्नु पर्यो। तेस्रो पोइन्ट रिसोर्सेसहरू, बडा इम्पोर्टेन्ट पोइन्ट अर्को छ रिसोर्सेसहरू। हामीले दिने रिसोर्सेसहरू हामीले बुझेर, हामीले हेरेर र हाम्रो देशको लागि, हाम्रो नेपालका इन्जिनियरिङ कलेजहरूको लागि, टियु होस्, पोखरा युनिभर्सिटी होस्, पूर्वाञ्चल युनिभर्सिटी होस्, अरू कुनै पनि युनिभर्सिटीको लागि हाम्रो कोर्सले हाम्रो बच्चालाई कति जानेको हुनुपर्छ भनेर सोचेको छ र कति जानेको मान्छेको कल्पना गरेको छ, त्यो कल्पना अनुसारको रिसोर्सेसहरू हामी बच्चालाई दिन्छौँ। र कम्तीमा हामीले के भन्ने गर्छौँ भने हामीले दिएका रिसोर्सेसहरू पढ्यो भने त्यो बच्चा कम्तीमा राम्रो विद्यार्थी भएर निस्कन्छ भन्ने हाम्रो विश्वास छ र हामी विश्वास गर्छौँ कि हामीले दिने रिसोर्सेसहरू बेस्ट छ। त्यसकारण जहिले पनि यी तिनवटा कुरा, नम्बर 1 लिगेसी भयो, यसको हिस्ट्री भयो, कति वर्षदेखि समाजमा चलिराखेको छ। नम्बर 2 फ्याकल्टिजहरू, त्यहाँ कस्तो फ्याकल्टिजहरू, को मान्छेहरूले टिचिङ गरिरहनु भएको छ, दोस्रो पोइन्ट। नम्बर 3 इन्स्टिट्युटले दिने रिसोर्सेसहरू कति अथेन्टिक छ, कति राम्रो छ, कस्तो छ, त्यो कुरा इम्पोर्टेन्ट। यति कुरा बुझेर यहाँहरूले विद्यार्थी साथसाथै प्यारेन्ट्सहरूले बुझेर यति मात्र बुझिदिनु भयो भने यहाँहरू डिसाइड गर्नको लागि एकदमै सजिलो हुन्छ र यहाँहरू चाहेको ठाउँमा एकदमै राम्रो ठाउँमा पुग्नुहुन्छ।